म यहाँ आएको करिब 2 वर्ष भयो। अब यहाँ महिला कार्यालय प्रमुख चाहिँ अब यो हुलाक स्थापना भएको 40-50 वर्ष भइसक्यो। यो बिचमा चाहिँ म सहित अहिले 3 जना हामी महिला कार्यालय प्रमुख चाहिँ अहिले यो भक्तपुर जिल्लामा हुलाक सम्बन्धी सेवा प्रवाह गरिरहेछौँ। अब महिला भएकै कारणले त त्यस्तो असहज भनेर त्यो पुरै महिलाले गर्न सक्दैन, महिला भएर अप्ठ्यारै हुन्छ भन्ने स्थिति चाहिँ अलि छैन। यो अलिकति सुगम अब राष्ट्रकै अब सदरमुकाम एरिया हो, त्यसैले पनि अलि शिक्षित अनि चाहिँ सहरी एरिया भएकोले त्यति समस्या छैन। तर पनि अब काम गर्दै जाँदा केही न केही चाहिँ त्यो अलिकति फरकपना महसुस चाहिँ हुन्छ। अब महिला भइसकेपछि हामी महिला कार्यालय प्रमुखहरूले चाहिँ अलिकति बढी जिम्मेवारी आफ्नो टिओआरलाई चाहिँ अलिक बढी सेन्सिटिभ भएर हामी सोच्छौँ। हामीले अब सुशासन दिनपर्छ। अहिलेको चाहिँ अब यङ जेनेरेसन या चाहिँ अब अहिलेको चाहिँ टेक्नोलोजी बेस अब यो सोसाइटी, अब यो टेक्नोलोजी डिमान्ड सोसाइटी, यी सबै कुराहरू चाहिँ मा हामी अलिक बढी फोकस भएर काम गर्छौँ। सुशासन, पारदर्शिताको, पारदर्शिता हाम्रो हुलाक कार्यालयको फेरि मेन कोर नै अब कार्यक्षेत्र, जस्तै हामीले सूचनाको हक कार्यान्वयन सम्बन्धी चाहिँ हामी फोकल पोइन्टको रूपमा पनि हामीले काम गरिरहेको हुन्छ। त्यो भएर पनि हामीले सूचनाको हक पारदर्शिता सम्बन्धी अलिक बढी लाग्छौँ। अब यस्तो काम गरिरहँदा चाहिँ महिलाहरूलाई अब हामी अलिक बढी हामी घरायसी काममा पनि, हामी व्यक्तिगत जीवनमा पनि र कार्यालयको काममा पनि अलिक बढी नै चाहिँ सेन्सिटिभ हुन्छौँ। हामीले अलिकति पर्फर्मेन्स हामीले रिजल्ट दिनपर्छ, सुशासन कायम गर्नैपर्छ होइन, पब्लिकले त्यो अनुभूति गर्नपर्छ, देख्न नि पाउनुपर्छ, भोग्न नि पाउनुपर्छ भनेर हामी लागि नै पर्छौँ। अब यसको मतलब पुरुष लाग्नुहुन्न भन्ने अर्थ होइन, तर हामी चाहिँ अब हामीले आफ्नै भोगाइ भन्ने हो। यसमा हामीलाई अब अलिकति अप्ठ्यारो भन्दा कहिलेकाहीँ अब पुरुष स्टाफहरूबाटै पनि अलिकति होइन महिला भनेपछि अन्डर एस्टिमेट हुने हो कि भने जस्तो, कहिलेकाहीँ पब्लिकहरूबाट हुने हो कि भनेको जस्तो, कहिलेकाहीँ अब सहकार्य गर्ने कार्यालयहरूबाटै पनि त्यस्तो खालको फिलिङ्सहरू पनि हुन्थ्यो अलि अगाडिसम्म। अब अहिले चाहिँ त्यसमा नि बिस्तारै कम हुँदै आएछ। अहिले चाहिँ अब सबैको सोचाइमा चाहिँ परिवर्तन पनि भइरहेछ। त्यसैले यहाँ चाहिँ यो जिल्लामा काम गर्न महिलाकै हिसाबले त्यस्तो अप्ठ्यारै भनेर त भोगेको छैन। डेफिनेटली केही न केही कुरा त फरक त पर्छ, तर पनि त्यस्तो त्यसले गर्दा केही च्यालेन्जिङ हुन्छ महिलाले गर्ने देखाउने पर्फर्मेन्स र पुरुषले गर्ने पर्फर्मेन्स, चाहे जुनसुकै विषय जुनसुकै सहजभन्दा सहज विषय भए पनि के महिलाहरूलाई चाहिँ त्यो पर्फर्मेन्स देखाउन अलिकति थोरै फरक, उसलाई चाहिँ अलिकति अब के भन्छ त्यो बायोलोजिकल रूपमै पनि अनि हाम्रो अहिलेको यो सोसियल अब चाहिँ हेर्ने दृष्टिकोणहरूले पनि केही न केही त असर त पार्छ। तर यो जिल्लामा त्यति धेरै चाहिँ यो कार्यालयमा बस्दाखेरि त्यस्तो धेरै चाहिँ अनुभूति गरेको छैन मैले। हुलाकको कार्यक्षेत्रमा अहिले चाहिँ परिवर्तन आएछ। हुलाकको कार्यक्षेत्र घटेको छ भन्ने होइन, यो एकदम यो बाहिर समाजमा एकदम यो हुलाकको काम छैन, हुलाकको कार्यक्षेत्र घट्यो, टेक्नोलोजी आयो, मोबाइल आयो, नेट आयो, एक्सेस यस्तो बढेपछि हुलाकको काम छैन भन्ने चाहिँ एउटा भाष्य निर्माण गरिँदैछ, तर त्यो होइन। हुलाक अहिले हुलाकले आफ्नो कार्यक्षेत्र चेन्ज गरिरहेछ। हुलाकले चाहिँ अब एउटा कुरा के हो भने पहिले पहिले व्यक्तिगत चिठी पत्रहरू ओसार पसारमा हुलाक अलिक बढी व्यस्त हुन्थ्यो। अब हुलाक चिन्ने नै हुलाकी डाक सेवाले हो। अब पहिले चाहिँ अब हुलाकको पहिचान नै हो, अहिले पनि त्यो छ। अब पहिले टेक्नोलोजी थिएन र हुलाकको हाम्रो हुलाकी, हामी हुलाकी सबै भनौँ, हुलाक सेवाभित्रकाले चाहिँ अब व्यक्तिको घर घर गएर गरिन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने हामी घर घर जाने त अहिले पनि त्यही हो। अघि नै पनि कुरा अलिकति उठ्यो, जस्तो कि हाम्रो अरू कार्यालयहरूमा अरू सार्वजनिक निकायहरूले चाहिँ सेवा प्रवाह गर्दाखेरि पब्लिकहरू सर्वसाधारण सेवाग्राही चाहिँ कार्यालयको ढोकासम्म आइपुग्नुहुन्छ, चाहे जुनसुकै तल्लो लेभलको केन्द्र भए पनि त्यो उहाँहरूको सेवा केन्द्रसम्म चाहिँ धाउनुहुन्छ सेवाग्राहीहरू। हाम्रो चाहिँ ठ्याक्कै त्यसको उल्टो, हामी चाहिँ सेवाग्राहीको घर घर, डेरा डेरा, कोठा कोठा धाउन पर्छ। हाम्रो कर्मचारी हामी चाहिँ हुलाकीहरू चाहिँ पब्लिकको हाम्रो सेवाग्राहीको घर घर ढोका ढोका जानुपर्छ। हाम्रो थोरै यो सेवा प्रवाह चाहिँ फरक छ। तर पनि पहिले चाहिँ व्यक्तिगत चिठी पत्रमा मात्रै केन्द्रित थियो भने अहिले आएर हामी अब अहिले चाहिँ हाम्रो यो फाइनेन्स सम्बन्धीका अफिसियली डकुमेन्टहरू जुन चाहिँ हाम्रो हुलाक सेवा ऐनले पनि चिठी पत्रहरू चाहिँ सरकारले तोकेको अड्डा हुलाक सेवा बाहेक अरूबाट गर्न पाइँदैन भन्ने छ। अब त्यसलाई चाहिँ 100% लागू भइरहेको छैन समाजमा अहिले हाम्रोमा, तर पनि हामीले त्यसलाई चाहिँ एकदम बढी फोकस दिइरहेका छौँ। हाम्रो सरकारी कार्यालयहरूको अनि हाम्रो यो के अरे बिजनेससम्मसँग ओरिएन्टेड जस्तो कमर्सियल चिठीपत्र, पार्सलहरू, पोस्टकार्डहरू, अब अझ यो पोस्टकार्ड भन्नाले हुलाक पत्र, त्यो पोस्टकार्डको अर्थ के हुन्छ भने हुलाक पत्र, त्यसको निश्चित दर रेट तोकेको छ सरकारले होइन, 70 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँदेखि 400 रुपियाँसम्म पनि पर पिस चाहिँ हाम्रो के अरे रिसिभर देशको अनुसार हुन्छ। अनि अहिले चाहिँ यहाँनिर हामीले अलिक बढी गर्ने भनेको चाहिँ हाम्रो भक्तपुरको केसमा चाहिँ हामी धेरै जसो चाहिँ यो विदेशीहरूको अलिक मुभमेन्ट हुने एरिया भएकोले गर्दाखेरि चाहिँ हामी विदेशी चिठीपत्रहरू, पोस्टकार्डहरू, विदेशबाट आउने हाम्रो के अरे यो पसल मार्केटिङ बिजनेसका चाहिँ स्याम्पल प्याकेटहरू अलि बढी आउने, औषधिहरूका प्याकेट बढी आउने, अनि त्यस्तो काममा चाहिँ अलि बढी इङ्गेज छ। घर घर जाने काम चाहिँ अब अरू जिल्लाहरूमा पनि भइरहेको होला, हाम्रोमा चाहिँ त्योभन्दा अलिक बिजनेस ओरिएन्टेड प्याकेटहरू, चिठीपत्रहरू, पार्सलहरू, अनि त्योभन्दा पनि धेरै चाहिँ हाम्रो फाइनेन्सियल ब्याङ्किङ क्षेत्रका चाहिँ डकुमेन्टहरू अलि बढी ओसार पसार हुने गरेको छ। त्यसैले काम घटेको चाहिँ होइन, काम चाहिँ बढेको छ, तर यसलाई अझ हामीले कसरी बढाउने, यो हाम्रो सेवाको दायरा कसरी बढाउने, यसलाई गुणस्तर कसरी बनाउने, कम्पिटेटिभ कसरी बनाउने भन्नेमा चाहिँ अझ बढी हुलाक सेवा अहिले एकदम चाहिँ यो गृह कार्यमा बिजी भइरहेछ।